हाम्रो राष्ट्रिय सभा जस्तै त्यहाँको माथिल्लो सदनको अध्यक्षको निमन्त्रणामा यो संसदीय प्रतिनिधिमण्डलको भ्रमण हुँदैछ र त्यहाँ हामीले एउटा पत्र यहाँहरूसँग वितरित पनि गर्छौँ। यो त्यसमा खास गरिकन उच्चस्तरीय भेटघाटहरू हुनेछन्। दुई देशका संसदहरूको बिचमा एउटा एमओयु पनि हामी गर्नेछौँ। खास गरिकन दुई देशको संसदीय गतिविधिको बारेमा जानकारी गराउने, भ्रमणको आदान प्रदान गर्ने, संसदलाई प्रभावकारी बनाउन एकअर्कोबाट सिक्ने र त्यसको लागि सपोर्टहरू गर्ने लगायतको विषयहरू त्यसमा उल्लेख हुनेछ, जो पछि यहाँहरूले पाउनु नै हुनेछ। त्यसको साथसाथै दुवै सदनका प्रमुखहरूसँग, त्यहाँको सरकारका उच्च अधिकारीहरूसँग र सँगै त्यहाँको व्यावसायिक व्यक्तित्वहरू र प्रदेशको प्रमुख सहितको हामी त्यहाँ करिब 9 जना विशिष्ट व्यक्तिहरूसँग हाम्रो भेटघाटको कार्यक्रम तय भएको छ र त्यो भेटघाट सकेर हामी वैशाख 12 गते दिउँसो 4:45 बजे करिब हामी यहाँ फर्कनेछौँ।
दुईटा समान स्तरका हाउस अफ स्टेट र नेसनल एसेम्ब्ली को बीचको सम्बन्ध सुदृढ गर्ने सम्बन्धमा हाम्रो यो भ्रमण हुँदैछ। अब सम्भवतः यो रुसले हाम्रो राष्ट्रिय सभाको प्रतिनिधित्व हुने गरी यति उच्च स्तरको भेट, उच्च स्तरको भ्रमण पहिलो होला जस्तो लाग्छ मलाई। त्यसबारे पनि हाम्रो यसपटकको भ्रमणको महत्त्व धेरै छ। भेट भइसकेपछि हामीले उच्चस्तरीय भेटघाट भइसकेपछि हाम्रो तर्फबाट अध्यक्षले सम्पूर्ण विषयहरू राख्नु नै हुनेछ उहाँ पनि। र हामी नेपाली जनताको सद्भाव बोकेर रुस जाँदैछौँ।